यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईले चर्च टिभीलाई सब्स्क्राइब गर्नुहोस्, जहाँ तपाईले क्रिस्चियनिटीलाई पहिलो स्थानमा अनुभव गर्न सक्नुहुन्छ र आफ्नो जीवनमा अद्भुत रूपान्तरण ल्याउन सक्नुहुन्छ।
जस्तै एकताको कुरा गर्नुभयो, अनि अघि तपाईँले एलसद्दाइ नेपाल जस्तै म भन्नुभयो, अनि कति बाहिर कुराहरू सुन्छ साँच्चै नै एलसद्दाइ नेपाल चाहिँ, एलसद्दाइ नेपाल भन्दा पनि एलसद्दाइका विश्वासीहरू चाहिँ अरू जस्तो प्राेटेस्टेन्ट ब्याप्टिस्टहरू जस्तो एजीहरूको विश्वासीहरू उहाँ चाहिँ अब त्यो एलसद्दाइमा चाहिँ सङ्गति गर्न गयो भने चाहिँ फेरि पनि अब बप्तिस्मा लिनुपर्छ भन्ने कुराहरू सुन्नमा आएको छ। यो चाहिँ तपाईँलाई कति यस विषयमा चाहिँ तपाईँ के बताइदिनु न, यसको अर्थ चाहिँ के छ?
यो चाहिँ हो, यो चाहिँ पक्का कुरा हो। एलसद्दाइमा एउटा डक्ट्रिन भन्छ नि, शिक्षा चाहिँ मैले राम्रो देखेको छु। अनि त्यो शिक्षा चाहिँ असल छ, त्यो एकदम बाइबलमा जे लेखेको छ त्यो कुरा पालन गर्छ, त्यसले मलाई घोचेको छ। अनि अहिले म यहाँ आएर एलसद्दाइ नेपाल खोले पनि म त्यो एलसद्दाइको साँचो जुन शिक्षा पाएको छु त्योबाट चाहिँ म कतापि बाहिर जान सक्दिनँ, त्यसैमा छु। तर त्यही एलसद्दाइभित्र पनि धेरैवटा विकृतिहरू आएको छ क्या। त्यो विकृतिहरू चाहिँ के हो भने चाहिँ अब जस्तै अर्को एउटा झुन्डको मान्छे आएर उसले बप्तिस्मा लिएको छ, डुब्की बप्तिस्मा लिएको छ भने उसलाई निश्चयता छ भने त जबरजस्ती किन गर्नु पर्यो, होइन?
त्यो त बाइबलले पनि त्यही भन्छ, होइन?
तपाईँ आउनुभयो होइन, तपाईँ आउनुभयो, खानु भएको छ, म अगाएको छु भने जबरजस्ती किन कोचार्नु पर्यो तपाईँलाई?
एउटै हजुर। हजुर।
खाली छ भने पो दिनुपर्छ त।
हजुर।
जस्तै उहाँलाई अब निश्चयता छ, मलाई पक्का उद्धारको निश्चयता छ भन्यो भने एलसद्दाइमा चाहिँ त्यो मान्दैन।
हजुर।
अनि एलसद्दाइको एउटा दुइटा कुरा चाहिँ हामी बाहेक अरू चाहिँ कोही पनि सत्य होइन, हामी मात्रै स्वर्ग जाने हो, अरू चाहिँ होइन भन्ने यो एउटा भ्रम दृष्टिकोणले हेर्छ एलसद्दाइको दाजुभाइहरूले चाहिँ। त्यो चाहिँ म मेटाउन चाहन्छु र म मेटाउँछु, म मेटाइ नै छाड्छु। त्यो चाहिँ हामीले हेर्नु हुँदैन भन्ने हो भने इसाईहरूमा धेरैजना प्रभु यीशुको नाममा शहीद भए होइन, होइन र?
हजुर।
पहिला पहिला कतिजना मरे नि, एलसद्दाइको कोही मऱ्यो?
हजुर। छैन।
त्यो मर्ने त एलसद्दाइको होइन त। तर वचन दिने त्यहाँको सेवकहरू चाहिँ फेरि उदाहरण दिँदा त्यो पहिला शहीद भएको हो, त्यो एलसद्दाइकै होइन, उसको सब उदाहरण दिएर भयङ्कर वचन छाडिरहेको हुन्छ। अब आफ्नै दिनु न उदाहरण हो भने होइन। एउटा दुइटा यस्तो विकृतिहरू छ, यो चाहिँ हामीले ठुलो हृदयमा हुनुपर्छ। हुन त फिलिपी 2 अध्यायको 5 पदमा गएर जस्तो ख्रिस्टको मन छ तिमीहरूको मन, ए, जस्तो मन छ ख्रिस्टको तिमीहरूको पनि त्यस्तै होस् भन्छ। ख्रिस्टले चाहिँ सबलाई चौडा हृदयले हेर्नुहुन्थ्यो, बुझ्नु भएन?
हजुर।
त्यहाँ गरिब धनी दलित कसैलाई छुट्याइँदैन थियो ख्रिस्टले, सबैलाई। हामीले सबैलाई एक समानले हेर्नुपर्छ। तपाईँ विश्वासी उद्धार पाएको छैन, मैले तपाईँलाई फेरि बप्तिस्मा दिलाउनु पर्ने चाहिँ यो अबुझ एउटा दुइटा त नपढेको मान्छेहरू चाहिँ ठाउँमा गएर बसिँदैछ एलसद्दाइको पनि कि नबुझेको मान्छेले
त्यही त नबुझ्ने मान्छेहरूलाई त कति कुरा आउँछ भने अब एलसद्दाइ सही कि प्राेटेस्टेन्ट सही कि भन्ने कुराहरू आउँछन्। अब यसलाई कुनलाई सही भन्नुहुन्छ तपाईँको विचारमा चाहिँ?
नै यस्तो छ। स्वर्ग जाने प्रभु येशूको बाटोमा चाहिँ स्वर्ग जाने जुन निश्चयता छ नि, तपाईँले पाउनुभयो, मैले पाएँ, केमा पाएँ भन्दा प्रभु येशूले दिनुभयो नि।
हजुर। हजुर।
पापको क्षमा भयो, मेरो हृदयमा शान्ति आनन्द छ, म मरेपछि स्वर्ग जाने निश्चयता भयो, मलाई नै महसुस हुन्छ नि, पुगिहाल्यो त।
हजुर। हजुर।
अब मैले त्यो कुनै अब एलसद्दाइ मात्र नहोला, एलसद्दाइ होला, कोही प्राेटेस्टेन्टमा त्यस्तो घमण्डले फुलेका मानिसहरू होला, हामी नै सही भन्नेहरू, अब त्यो मान्छे नै आफै जान्छ कि जाँदैन, अनि अब उसको पछि पछि लाग्यो भने त भन्दा बिग्रिनु भयो नि त। अनि त्यसले गर्दा हरेक स्वतन्त्र छ, कसैले कसैलाई यो जागिर दिएर राखेको होइन के अरे, स्वतन्त्र छ।
हजुर।
अनि प्रभु येशूले पनि भन्नुभएको छ, जहाँ 2 या 3 जना जुट्छन् म तिनीहरूको माझमा हुन्छु भनेपछि त मैले अब के को त्यो उयो खोजिरहनु पर्यो होइन।
हजुर।
यसले धेरैवटा कुराहरू चाहिँ यो एलसद्दाइभित्र चाहिँ मैले अधीनता दर्शन भन्ने चाहिँ दुईवटा कुराले एकदम भयङ्कर बिग्रेको छ एलसद्दाइ, अरू सबै राम्रो छ।
हजुर। हजुर।
अधीनता दर्शन भन्ने चाहिँ एलसद्दाइभित्र यो दुईवटा कुरा चाहिँ एकदम मलाई मन परेन, पटक्कै मन परेन। अब त्यहाँ सेवा गर्ने त्यो पछाडि बस्ने सेवा गर्ने दाजुभाइ दिदीबहिनीहरू पनि अधीनता कसकोमा बस्छ? त्यो सेवा गर्ने सेवकको अधीनतामा बस्छ क्या। अब उहाँ चाहिँ एलसद्दाइ के भन्छ, दास भन्छ क्या। फेरि यहाँ चाहिँ तपाईँ हामीले के भन्छ, पास्टर भन्छ होइन, एलसद्दाइ चाहिँ दास। अनि मैले एउटा सत्यभित्रको सत्यता भन्ने किताब लेखेको छु, त्यो किताबको चाहिँ घोर विरोध गर्छ एलसद्दाइ दाजुभाइहरू, पढ्नु मान्दैन, किनभने त्यो पढै ठहर भइहाल्छ, बुझ्नुभयो। त्यहाँ लेखिदिएको छु, त्यो किताब छ, म देखाउन सक्छु अहिले। तर त्यहाँ चाहिँ लेखेको छु यो दास भने चाहिँ के हो भने चाहिँ चप्पल मुनिको अर्थात् जुत्ता मुनिको जात हो नि। दास भने त कमरा भन्दा पनि तल हो नि त त्यो त, होइन र। अब दास भन्ने प्रथा छ त्यहाँनिर, अन्त मक्ख परेर उनीहरूको अधीनतामा बस्छन्। हामी त बाइबलको अधीनमा बस्नुपर्छ, परमेश्वरको अधीनमा बस्नुपर्छ, तर मान्छेको अधीनमा बसिरहेछ क्या। मानव त्यो मान्छेले नै स्वर्ग लान्छ जस्तो नि। अब त्यो चाहिँ मलाई त्यो कुरा चाहिँ मन परेन, त्यो एउटा दुइटा चाहिँ।
यो कुरालाई चाहिँ हुँदैन। हुन त अब सबैजना स्वतन्त्र रूपले आफ्नै कमाइ खानेहरू हुन्, एलसद्दाइमा सेवा गर्नेहरू पनि।
हजुर।
तर मैले पनि अब एलसद्दाइको नाम त मैले मेटाउन सकिनँ होइन, शिक्षा त म मेटाउन सक्दिनँ, शिक्षा त भयङ्कर छ नि।
हजुर।
अब भन्यो भने एलसद्दाइको त्यो जुन शिक्षालाई सुरु गर्ने चाहिँ महान एकजना सेवक हुनुहुन्छ जसको नाम बक्सिङ भनेर तपाईँ जान्नुहुन्छ होइन।
हजुर।
तर म यति भाग्यमानी हुँ, त्यो बक्सिङ उहाँले होइन पन्जाबी घरानाबाट आउनुभएको थियो नि त होइन बक्सिङ। म सानै थिएँ, यस्तै 10-11 वर्ष थिएँ, बत्तिसमा भइरहेको बेलामा म गएर अगाडि हाँसिरहेको थिएँ, प्लाङ एक झापड हान्थ्यो क्या मलाई।
बक्सिङले।
भरे को रहेछ भन्दा त बक्सिङ रहेछ। अनि माथि कानमा समातेर परसम्म लगेर पछिबाट मैले गर्वसाथ एलसदाईहरूमा अरू मण्डलीहरू जाँदाखेरि भने पनि भाग्यमानी त म पो हो त, त्यस्तो महान पुरुषको एक झापड खाएँ, जिन्दगी नै सुध्रियो नि मेरो त, आशिष भयो क्या मलाई। सायद उहाँले झापड मात्रै दिएन होला, बक्सिङ भन्दा बेग्लै मान्छे हो। अहिले उनी यहाँ हुँदो हो भने यो एलसदाईमा यस्तो विकृति दास भन्ने, अधीनता भन्ने, कुनै के भन्ने, अझै एलसदाईमा अर्को एउटा नराम्रो प्रवृत्ति चाहिँ मैले त नराम्रो यो टाउको निहुराएर जाने क्या, यो कहाँ ल्याएछ गुपुसेको हातमा पनि टाउको निहुराएर पनि हुन्छ कहिले, कहाँ रहेछ बाइबलमा ठुलो मान्छेलाई टाउको छेउमा ढोकर भनेर लेखेको छैन। यो त कुनै एउटा जातिको प्रथा हो, त्यो चाहिँ अलिकति मलाई मन, यो कुरा चाहिँ मलाई पचेन क्या।
बाइबलले पनि त त्यही भन्छ, तिमी चाहिँ न आकाश न पृथ्वी कुनैमा पनि ननिहुरिनु आफ्नो शिर।
ननिहुरिनु भनेको छ, मान्छेको अगाडि यसरी निहुरिन जान्छ। अनि एक दिन निहुरिँदा निहुरिँदै मेरै साथीले क्या अलिकति अब ऊ चाहिँ अलि ठुलो ठाउँमा अब बुढो मान्छेले आएर, अब मेरो साथी हुन्छ, मेरो त 70-80 वर्षको बुढो मान्छेले आएर उसलाई त निहुर्यो ढोग्यो। अनि मैले उसलाई सोधेँ, औ के गरेको भनेर त, तिमीले उल्टा ढोग्नुपर्ने के अरे एउटा विकृति नभनौँ कि एउटा यो मूर्ति पूजा जस्तो भएको छ क्या।
विकृति।
यो कुराको चाहिँ एकदम हामीले विद्रोह गर्नै पर्छ। एलसदाईबाट यो कुरा हट्यो भने चाहिँ एलसदाई चाहिँ भयङ्कर प्योर छ कि। तर अहिले चाहिँ एलसदाईभित्र चाहिँ यस्तो दुईवटा कुराहरूले अधीनता, दर्शन, परमेश्वरको दर्शन होइन फेरि मान्छेको दर्शनमा र मान्छेको अधीनतामा राखेर यो कुरा चाहिँ मलाई मन पर्दैन।
भनेपछि
अनि म चाहिँ अलग्गै यहाँ निक्लेर कसैसित बाजेको पनि होइन, जुझेको होइन, तर त्यो साँचो शिक्षामा बसेर म सेवा गर्छु होइन। अब अहिले सेवा गर्दा गर्दा प्रभुले मौका दिनुभयो मलाई, ठ्याक्क मैले समाजमा पनि सेवा गर्न सकेँ नि होइन। अब अहिले सरकारले गरेर मात्रै गरेर सरकारको मात्रै बाटो हेरेर पनि त भएन, सरकार मात्रैले पनि के गर्छ बिचरा, सरकार मान्छे त हो नि, ऊ त कोरोना लाग्छ भनेर लुकेर बसिरह होला।
हजुर।
अब यस्तो बेला हामीले निकाल्न सक्यौँ, देखाउन सक्यौँ, एउटा कर्ममा उतार्न पायौँ, हामीले सबैलाई प्रेम गर्छौँ। म एउटा क्रिस्चियन भएर, मैले एउटा इसाई भएर मैले यो राम्रो काम गर्दै जाँदाखेरि त्यो जसले क्रिस्चियनको विरोध गरिहिँड्थ्यो भने त्यो मान्छेले के देखेर, मलाई देखेर भयो भने के गरोस्, अबै क्रिस्चियनहरू त राम्रो पनि त हुँदो रहेछ, हामीले विरोध गर्नु हुँदैन रहेछ है भन्ने बुझेर मैले डाक्सो गर्नुपर्छ क्या होइन।
जस्तै अब क्रिस्चियन, अब जस्तो अहिले तपाईँले भनिहाल्नुभयो, अब मैले पनि भने प्राेटेस्टेन्ट, अब जस्तो ब्याप्टिस्ट, एजी, एलसदाई, अब यस्ता विभिन्न इसाईहरू छन्। तर सरकारको नजरमा चाहिँ के छ भने सबै एकै हो भन्ने कुराहरू छ।
सरकारको नजरमा के
अनि त्यो कारणले गएको केही दिन अगाडि एकजना मित्र अभिषेक जोशीले पनि त्यो कुरामा भन्दै हुनुहुन्थ्यो कि बाइबलमा चाहिँ यो यो ठाउँमा यसो यसो गरी लेखेको छ, अनि यो हो, अनि यो कुन कुरा भन्दाखेरि सियोनले भन्ने कुराहरू। अनि जस्तै सियोनको बारेमा पनि के तपाईँलाई थाहा छ कि यो विषयमा सियोनहरू अरू कुनै किताब?
सियोन र यो माता यरुसलेम भन्ने चाहिँ सरासर गलतै हो। त्यो चाहिँ उनले चाहिँ आङसाङ भन्ने एउटा कोरियाको चस्मा लाउने मान्छेले अब ऊ चाहिँ हो परमेश्वर भनेर भने, अब परमेश्वरले चस्मा लाउनुपर्छ कहिले, एक नम्बर परमेश्वरले चस्मा लाउनुपर्छ एक नम्बर, प्रभु येशूले चस्मा लगायो लगाएन नि हो भन्छन्।
हजुर। तर उसले पनि हामी इसाई नै हो, क्रिस्चियन नै हो भनेको थियो नि।
तर बाइबलका त्यो कुरा पनि छ नि, धेरैजना बाइबल त यति सत्य किताब हो त, यो त विरोध गर्नुभन्दा भने बरु गैर इसाईहरूले पनि यो चाहिँ पढ्नुहोस् क्या, पढ्नु पाओस् र सबैले पढोस् भनेर नै बाइबल हजारौँ भाषा, 2000 भन्दा बढी भाषामा छापिएको हो। किन आफ्नो भाषामा बुझ्नुको लागि। अब म नेपाली भए चाहिँ नेपालीमा इङ्ग्लिस अब जति बुझ्छु नेपालीमा त त्योभन्दा धेरै नै बुझ्छु नि म, होइन र? त्यो सबै भाषा निक्लिँदाखेरि चाहिँ बाइबलमा मत्तीको किताब 25 अध्यायमा गएर प्रभु येशूले ठर्लङ्गै भविष्यवाणी गरिदिनु भयो नि, अन्तिम दिनमा यस्तो रोग बिरामी आउनेछ, महामारी हुनेछ, अनिकाल हुनेछ, जाति जातिको विरुद्धमा हुनेछ, राज्य राज्य विरुद्धमा हुनेछ, मै ख्रिस्ट हुँ भन्दै झुटा शिक्षाहरू पनि आउनेछन्, त्यति बेला तिमीहरू नबकिनु, आकाशमा डरलाग्दा डरलाग्दा लक्षणहरू पनि हुनेछन्।
हजुर।
सुरु हुँदैछ त, अनि सुरु भइरहेछ त, अनि यो त कुनै ग्रन्थमा लेखेकै छैन नि। अब यो कुरा चाहिँ अब जुन छ यो अहिले माता यरुसलेम भन्छ, कति हुन्छ, यो चाहिँ गलत हो, यो त हुनै सक्दैन। अब एउटा अर्को निक्लेछ सच्चाइ भन्ने, टिका लाउँदा पनि हुन्छ, जे लाउँदा पनि हुन्छ, जे खाँदा पनि हुन्छ, के भयो त अन्त? म इसाई भएको त मलाई सेपरेसन भन्छ नि, अलग भए त हुनु पऱ्यो नि, ममा ख्रिस्टको गुण त देखिनु पऱ्यो नि।
हजुर।
म जय मसीह भन्दैछु, टिका लगाएर हिँड्दैछु, प्रसाद पनि खाँदैछु, मस्जिद पनि धाइरहेको छु, जता पनि धाइरहेको छु, त्यो भएन नि, त्यो चाहिँ हुँदैन। यो चाहिँ बाइबल अनुसारै होइन, यो बुझ्ने हो है। अरूले चेहरा दिने त हो नि, अरूले चाहिँ अब विश्वासी वर्गहरू चाहिँ तपाईँहरूमा लागि प्रार्थना गरिदिनुहोस्। अब गैर इसाई अथवा जो इसाई होइन उहाँले त अब प्रार्थना भनेको के हो थाहा हुँदैन उहाँलाई, होइन। अब अहिले इसाईहरूले चाहिँ कोरोनाको लागि के गर्दैछन्, हरेक मण्डली मण्डली बसेर देशको लागि सबैले प्रार्थना गरिदिरहेछ।
हजुर।
त्यो प्रार्थना देख्दैन होइन, तर परमेश्वर देख्नुहुन्छ, ताकि हाम्रो नेपालीमा यो कोरोना नफैलियोस्, कसैलाई पनि नसरोस्, प्रार्थना गरिदिरहेछ सबैले। यसमा इसाईलाई हामीले झुटो दृष्टिकोणले कतिजना एउटा दुइटाले हेर्दैछन्, त्यसो नहेर्नु हो। सबै इसाई एउटै हुँदैन, एउटा दुइटाले बिगाऱ्यो भन्दैमा सबैलाई हामीले त्यसो सम्झिनु पनि हुँदैन।
हजुर।
यो चाहिँ मेरो अनुरोध हो। र हाम्रो अन्तमा भन्दै जाँदा हामी बिचरा केशव आचार्यलाई चाहिँ होइन सरकारले चाँडै नै रिहा गरिदिनुहोस्, मलाई हेरेर पनि गरिदिनुहोस्।
यहाँ पनि
मैले त कमसेकम सरकारलाई टेवा गरिरहेको छु नि, होइन र?
मन्त्रीमण्डललाई नै अनुरोध गर्दै हुनुहुन्छ।
मन्त्रीमण्डललाई नै अनुरोध, भोलि मन्त्रीमण्डललाई पनि केही परिगयो भने होइन, सानो तर परिगयो तपाईँलाई आएन खोज्यो बोलाउनुहोस् न, म आइदिन्छु त्यति बेला पनि तुरन्त। मलाई यसको के गर्नुपर्छ म आइहाल्छु तुरन्त। यो ईश्वर एउटा शक्ति हो।
हुन्छ, धन्यवाद डाक्टर साहबलाई। र आदरणीय दर्शकवृन्दहरू, अब यहाँहरूबाट हामी ओझेल पर्न गइरहेको छु र तपाईँहरूलाई यो समयसम्म हामीलाई हेरिदिनु भएको लागि धन्यवाद दिँदै पुनः हामी यहाँलाई भन्दछौँ जय मसीह।
जय मसीह, जय मसीह। एकछिन ल, एउटा छुट्यो, त्यो चाहिँ के भन्ने नि, अब